My new vlog सबैजनालाई केटा हो। अनि सबैजना सन्चै छौ होला भन्ने आशा गर्दै फेरि पनि नयाँ भ्लग ल्याइसकेको छु। धेरै पछि केटा हो नयाँ भ्लग आइरहेको छ। अनि अहिले चाहिँ हामी मस्तसँगले दाजुभाइ चाहिँ घुम्न गइरहेको छौँ। हेर केटा हो, यहाँदेखि चाहिँ हाम्रो धनकुटाको नेचर बब्लु देखिरहेको छ केटा हो। धनकुटा चाहिँ यहाँ साइडमा चाहिँ प्लस आज चाहिँ भाइको बर्थडे पनि हो। के छ भाइ? ह्याप्पी बर्थडे भाइ।
Thank you दाइ।
भाइको आज बर्थडे पनि हो। यसो सानोतिनो सेलिब्रेट गरिदिउँ न भनेर चाहिँ हामी यसो मूलघाटसम्म जान लागेको छौँ होइन केटा हो। अनि यहाँदेखि हेर केटा हो, एकचोटि तिमीहरूलाई म धनकुटाको दृष्टिकोणहरू देखाउनेछु। यस्तो बब्लु तरिकाले ल केटा हो। ए यो चाहिँ केटा हो धनकुटा है। ल मस्तसँगले धेरै पछि भ्लग चाहिँ हालियो होइन केटा हो। अब धेरै घुम्न पनि पाइएको थिएन, त्यही हो होइन। आज चाहिँ केटा हो छोटो मिठो पनि हुनसक्छ होला, लगभग 20-25 मिनटको हुन्छ होला भ्लग होइन। सबैजनाले फुल चाहिँ हेर केटा हो। अब अहिले चाहिँ बाई बाई, मोटो भ्लगमा भेट्नुपर्छ है त केटा हो। अब चाहिँ यात्रा सुरु भइसकेको छ हाम्रो चाहिँ होइन। मस्तसँगले अब चाहिँ चिल तरिकाले जाने हो केटा हो होइन। त्यही हो, हतार पनि छैन केहीको पनि। प्लस आज चाहिँ हाम्रो केटा हो ढिलो भयो क्या यात्रा पनि, भाइ पनि ढिलो आयो होइन। हाम्रो भाइ चाहिँ के सोसाइटीको के अरे भाइ सरसहयोग गर्ने हाम्रो चाहिँ भाइ चाहिँ चिल
हजुर सरसहयोग ओ पर्ने दाइ।
त्यस्तो टाइप्सको भएर चाहिँ भाइको चाहिँ आज अलिकति ढिलो आएको कार्यक्रम भएर चाहिँ केटा हो ढिलो भयो भनौँ न। तर हामी चिल तरिकाले हिँडिरहेको छौँ, चिल भाइब्स लिएर केटा हो। यस्तै हो, धेरै पछि चाहिँ भ्लग आएर चाहिँ तिमीहरूलाई पनि अब त्यही हो, अब टाइम पाइँदैन अब भन्ने जस्तो अब भ्लग पनि बनाउन पाइँदैन, त्यही हो केटा हो। अब त्यो कुरामा चाहिँ तिमीहरू नरिसाउ होला होइन, यस्तै हो। अब बिस्तारै अब राम्रो राम्रो भ्लगहरू आउँछ होइन। अब अहिले चाहिँ बाइक पनि बिग्रेर चाहिँ त्यस्तो धेरै टाढा टाढा हिँड्नु पनि पाइरहेको छैन। अनि एक एउटै ठाउँको चाहिँ कति भ्लग देखाउनु भनेर चाहिँ केटा हो मैले उयो गरेको भनौँ न। अनि त्यही हो, अब अरू त तिमीहरूले बुझिहाल्छौ नि। आज चाहिँ यसो भाइको बर्थडे पनि यसो सेलिब्रेसन हानिदिउँ न भन्ने तरिकाले चाहिँ चलिरहेको केटा हो। ल अहिले चाहिँ ल अब हामी एकछिनमा भेट्नुपर्छ है त केटा हो। अहिले चाहिँ हामी धनकुटा बजार छिरिसकेको छौँ। अब चाहिँ हामी चिल तरिकाले भाइब्स लिँदै हावा खाँदै केटा हो। 1-2 बजे नै यार केटा हो यहाँ चाहिँ पानी सानी पर्ने अवस्था कस्तो अब उयो हुन्छ नि, त्यस्तो खालको भइरहेको छ यार केटा हो। अब बब्लु तरिकाले केटा हो, त्यस्तै हो। अनि भाइ
हजुर यस यस
के छ अनि हाल खबर?
ठिक छ दाइ एकदम। आज घुम्नु पाइयो बर्थडे सेलिब्रेट गर्न।
तर भाइ तर तिमी र म जहिले आउँदा चाहिँ हामीलाई किन यसरी ढिलो हुन्छ भाइ?
हाम्रो हिँडाइ ढिलो हुन्छ तर हाम्रो गन्तव्यमा पुग्ने टाइम फेरि सही हुन्छ क्या फेरि दाइ।
त्यो चाहिँ हो है भाइ।
त्यो चाहिँ हो नि त दाइ, हो कि होइन भन्नु त?
भाइ हो, हामी ढिलो हिँडे पनि गन्तव्यमा चाहिँ पुगेर छाड्छौँ है भाइ।
पुगेरै छाड्छ नि त हाम्रो त्यो बारे चाहिँ एकदम हाम्रो
एकदम सही छ।
सही।
यहाँ फेरि स्टार्ट गर्ने बेला भयो एउटा, अब न्युटन राखिरहेको थियो, अब स्टार्ट गर्ने बेला भइगयो नि त नि। यस्तै छ केटा अब। जिन्दगी सरर मोटरसाइकलमा यसो न्युटनमा लगेको केटा हो। अनि पेट्रोल सेट्रोल पनि यसो बचायो। पेट्रोलको धेरै दामहरू चाहिँ बढेर चाहिँ के के भइरहेको छ होइन। प्लस अहिले चाहिँ भाइ धेरै नै घटेको होला होइन फेरि
धेरै भन्दा नि त्यस्तै 10 रुपियाँ घटिरहेको छ दाइ।
1-2 रुपियाँ, 10 रुपियाँ पनि धेरै हो नि भाइ। अनि
धेरै हो नि दाइ।
चिल तरिकाले भाइ ल चिल तरिकामा अब ल केटा हो, हल्का स्पिड हान्नै पऱ्यो होइन केटा हो, यस्तै हो।
हजुर
ल केटा हो हेर्न सक्छौ अहिले चाहिँ चिल तरिकाले होइन। अनि यो के अरे शीतल पनि भइरहेको छ, त्यस्तो गर्मी पनि भएको छैन। आज चाहिँ यस्तो राम्रो तरिकाले घाम पनि लागेको छैन, भाइब्स लिने हिँडिरहेको छौँ हामी चाहिँ शीतलको केटा हो। आज चाहिँ यसो भाइको बर्थडे पनि रहेछ, अनि यसो घुमिदिउँ न भनेर पनि यसो भ्लग स्लग पनि नआएको धेरै भएको थियो कि केटा हो, अनि यसो बनाइदिएको केटा हो। अब हाम्रो जाने चाहिँ भाइ, तर हाम्रो त्यो उयो चाहिँ फिक्स गर्नुपर्छ है भाइ।
हजुर के भिडियो?
यो के अरे हाम्रो त्यो उयो जुन छ नि भाइ, त्यो के अरे तल माथि यो के पास्टरको यो कुन ठाउँ छ नि हो, त्यहाँ जाँदा दामी हुन्थ्यो क्या। शीतल हुन्छ बढ्दो छायामा। ल केटा ओह्रालो हेर्न सक्छौँ चिल तरिकामा न्युटनमा भाइब्स लिँदै। धेरै पछाडि चाहिँ यसो भ्लग बनाउँदा चाहिँ केटा हो यस्तो के हुँदो रहेछ भने चाहिँ खोइ के बोल्ने के नबोल्ने भइरहेछ केटा हो। अहिले चाहिँ शब्द पनि आएको छैन, यसरी नै रम्यो केटा हो। अब चाहिँ चिल तरिकामा तर भाइ पछाडिको ब्रेक चाहिँ चेन्ज गर्ने बेला भइरहेछ जस्तो लागिरहेको छ मलाई।
हजुर छैन नि दाइ, छ नि छ, खै किन गराएको?
किन गराएको नि यो?
सकिनु चाहिँ अब त्यस्तै आधी चाहिँ भएको छ होइन, तर कराउँछ हौ दाइ।
अँ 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 त्यो चाहिँ अब उयो लच। अँ
अगाडिको पछाडिको हिजो अस्ति भर्खर फेरेको हो कि दाइ, धुलोले लास्टै छिटो खाइदिँदो रहेछ नि त होइन दाइ, त्यही भएर पछाडिको ब्रेक चाहिँ।
अँ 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 त्यो चाहिँ हो है भाइ। केटा हो अब चाहिँ हामी धनकुटाको पाटन पनि आइपुगिसकेको छौँ होइन मस्तसँगले। जोस् मलाई चाहिँ त्यस्तो साह्रो नाम चाहिँ थाहा छैन, यसो भाइलाई नाम सोध्यो म हिँड्नु होइन। जस्तो हामी चाहिँ अब चिल तरिकामा सुइँ कुदिन्छ, सुइँ हिँडिन्छ। अब कुन ठाउँ कुन ठाउँ केटा हो, धनकुटा भन्यो सकियो। र धनकुटामै पर्ने त धनकुटामै पर्ने हो यो ठाउँ पनि होइन। तर अब यस्तो हो केटा हो, कस्तो भने चाहिँ अब धनकुटा भन्यो धनकुटा नै सीमित सकियो होइन त भाइ।
हजुर
न्युटनमै कुद्छ क्या भाइ यसमा, मैले धेरैचोटि कुदाएको छु क्या।
ओके।
ल केटा हो, अब चाहिँ हामी चिल तरिकामा धेरै पछि भ्लग आयो केटा हो, के कस्तो लागिरहेको छ तिमीहरूलाई चाहिँ मेरो भ्लग चाहिँ कमेन्ट पनि गर्ने गर है केटा हो। त्यही हो, घरिघरि चाहिँ यो भिडियो हालिरहेको छ, सब्सक्राइबरहरू चाहिँ बढिरहेको छ फेरि होइन। अब भिडियो नहाल्नेपछि चाहिँ अलिकति सब्सक्राइब चाहिँ घट्छ, त्यही हो केटा हो। अरू त ठिकै छ, फिट एन्ड फाइन छन् चाहिँ केटा हो। त्यस्तो बिमारी सिमारी भएर चाहिँ नलगाएको चाहिँ होइन, तर यसो हिँड्ने वातावरण नभएर चाहिँ केटा हो, त्यो भएर चाहिँ यसो भ्लग चाहिँ कम कम भएको। अब त्यही हो, बुझ न तिमीहरू, बुझिहाल्छौ नि तिमीहरूले, तिमीहरू अब यस्तै छ केटा हो। अब भाइ अब चाहिँ स्टार्ट होला हौ होइन, चोराले हो। जोस आजको दिन चाहिँ धेरै नै क्लोज क्लोज के भन्छ हौ, क्लोज भइरहेको छ, क्लोज अप भयो कि के भन्छ मैले ठ्याक्कै बिर्सेँ यार, त्यस्तो भइरहेको छ यार। ल अब केटा अब पर पुगेपछि भेट्नुपर्छ है त। त्यो चाहिँ हामी यहाँ आइपुगिरहेको छौँ होइन। यो ठाउँको नाम चाहिँ तिमीहरूलाई थाहा छ भने चाहिँ यसो कमेन्ट चाहिँ गर्न सक्छौ है त केटा हो। अहिले चाहिँ यसो अब चाहिँ न्युटनदेखि चाहिँ अब हामी चाहिँ गियरतिर सिफ्ट हुनुपर्छ जस्तो लागिरहेको छ केटा हो। अब यहाँदेखि चाहिँ न्युटनले तान्दैन केटा हो, ठ्याक्कसँगले। ल केटा हो, अब चाहिँ हाम्रो यात्रा चाहिँ स्पिडमा हुन्छ है केटा हो। 5:55को स्पिड जस्तै, 5:55को स्पिड गीत जस्तै हाम्रो पनि अब स्पिडमा हाम्रो यात्रा हुन्छ है त केटा हो। ल बब्लु तरिकाले केटा हो, यात्रा म गरिरहेको छु हिजोदेखि आजसम्म बब्लु केटा। अहिले चाहिँ रोड धेरै नै खाली भइरहेको छ होइन, चिल तरिकाले। अब चाहिँ हामी मूलघाट चाहिँ लगभग हामी 20देखि 25 मिनटमा चाहिँ पुग्छौँ जस्तो फिल चाहिँ भइरहेको छ। कतिखेर पुगिन्छ त्यो चाहिँ तिमीहरूले त्यहाँ पुगेपछि भन्नेछु केटा हो। आज चाहिँ अब ढिलो पनि भइरहेको छ, अहिले नै यहाँ 3-4 बज्न लागिरहेको छ केटा हो होइन। अनि त्यही कारण टोपेन रोड हान्नै पऱ्यो होइन केटा हो। तिम्रो लागि आउनु मात्रै उकाली नि चढौँला ओह्राली नि झरौँला मैले कोसी चढौँला। जोस बाइक चाहिँ 200 भएर चाहिँ होला कि केटा हो, अति दामीसँगले पिकअप चाहिँ लिइदिन्छ यार केटा हो। अनि प्लस तानिदिन्छ यार बाइकले चाहिँ केटा हो। यो चाहिँ हाम्रो केटा हो यो है भाइ, यो ठाउँको नाम के पो अरे मैले बिर्सेँ, गुडिस्यार केटा हो यो चाहिँ हाम्रो केटा हो।
कुर्सीदार
अब नाम बिर्सिने भएर चाहिँ गिड्डी भइरहेको छ यार।
गाउँबाट लाने सब्जीहरू
अँ
सबै कुराको सुविधा छ।
हो त्यो चाहिँ केटा हो, यहीँदेखि हो केटा हो। पाहाडमा अब जस्तै धरानदेखि पाहाड जाँदा चाहिँ अब त्यो के अरे हाम्रो टमाटरहरू लानु पऱ्यो भने सस्तो सस्तोमा पनि पाइन्छ र यहीँदेखि धेरै जस्तो त्यो मान्छेहरूले चाहिँ लान्छ नि केटा हो। ल केटा
भनिदिनु भन्नु इग्नोर हानिदिनु नि।
हो। ल केटा हो, यो रोड चाहिँ अहिलेसम्म पनि कहिले बनाएन है केटा हो। अब चाहिँ बनाउँछ भने चाहिँ धेरै नै आशा छ होइन। यो रोड चाहिँ अब कति साल पछाडि चाहिँ बनाउने हो केटा हो, थाहा भएन। तर पिच हुन लाग्यो होला है भाइ यहाँ पनि आउँछ।
भन्दा नि ग्रामै चाहिँ होला हौ दाइ।
अनि यो पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ। अनि सरकारहरूले चाहिँ यसो रोडतिर पनि यसो ध्यान चाहिँ दिनुपर्छ केटा हो। जति
NS 400।
हो सरकारहरूले चाहिँ अब उयो मात्र अब त्यो घरहरू मात्र भगाउने मात्र गर्छन् कि त्यसरी यो रोडहरू पनि यसो बनाइदिएर चाहिँ राम्रो हुने हो, होइन भाइ? त्यो घर भकाए पनि सिक्किमवासी घर भकाए पनि त्यो अब उनीहरूको मन हो के हो कसो हो त्यो थाहा भएन। अब त्यहाँ हामी बोल्ने बाटो पनि छैन कि, तैपनि अब यो जुन तरिकाले रोड बिग्रिरहेको छ त्यसमा चाहिँ हल्का रोडहरू चाहिँ बनाइदिए चाहिँ धेरै नै राम्रो हुने हो केटा हो। अब त्यही हो, अब धेरै अब सानो मान्छेको बोली नराम्रो सुनिन्छ कि केटा हो, त्यही हो। अब अरू त के भन्नु छ र। ल केटा हो, अब चाहिँ लगभग हामी मूलघाटको छेउछेउमा आइपुग्यौँ भनौँ न।
5 किलोमिटर।
अब चाहिँ 5 किलोमिटर बाँकी छ है केटा हो। अब चाहिँ मूलघाटमा चाहिँ अनि हाम्रो फिसिङ हन्टिङ हुन्छ केटा हो। अनि एक दुईवटा फोटोसोटो हुन्छ होला, गफ गाफ हुन्छ होला दाजुभाइको मिठोसँगले। अनि चाहिँ हामी घरतर्फ लागिन्छ केटा हो। त्यही हो, आज चाहिँ हल्का ढिलो नै भयो भनौँ न, एकतर्फदेखि चाहिँ छिटो आऊँ भनेको हाम्रो भाइ चाहिँ अलिकति सोसल वर्क गर्छ कि हाम्रो भाइ चाहिँ अलिकति त्यहाँको भाइको यसो त्यहाँ गाउँमा आफन्त पर्ने चाहिँ बिमारी भएर चाहिँ केटा हो भाइले अलिकति ढिलो ढिलै गरेको कारणले चाहिँ केटा हो ढिलो भएको हो होइन, अरू चाहिँ त्यस्तै हो केटा हो। भ्यू हेरेर केटा हो इन्जोय गर बब्लु तरिकाले। सुनि सुनि तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्यो र पुगे जति सबै अरे अरे आइरहन्छ। धुलै धुलो खायो केटा हो, ओभरटेक गर्नु खोजेर चाहिँ गिड्डी भयो। यहाँदेखि चाहिँ न्युटनमै होला होइन भाइ?
हजुर।
यहाँदेखि चाहिँ ओह्रालै ओह्रालो छ जस्तो लाग्यो। आमामा लास्ट चाहिँ खाइयो अरे भाइ धुलो चाहिँ। मेरो फेभरेट रोड आइसकेको छ केटा हो। यो चाहिँ अति नै बब्लु लाग्छ मलाई चाहिँ केटा हो, शीतल टाइप्सले चाहिँ लभली तरिकाले केटा हो, पिस तरिकामा। अब चाहिँ हामी चाहिँ लगभग अब लम्बु खोला के लम्बु खोला भने जस्तो होला, मूलघाट पनि आइपुगिसक्यौँ है केटा हो। कहिलेकाहीँ चाहिँ हार नभएको जिब्रो चाहिँ यसै चिप्लिन्छ केटा हो। मूलघाट चाहिँ मजासँगले आइपुगिसक्यौँ होइन। अहिले चाहिँ शीतल पनि छ, घाम पनि त्यस्तै साह्रो लागेको छैन केटा हो होइन। अनि त्यही कारणले हो चाहिँ गर्मी पनि भएको छैन। अघि चाहिँ हिलेमा चाहिँ केटा हो बाइक वासिङ सासिङ गर्दा चाहिँ ओ दामीसँगले सेकिरहेको थियो है केटा हो। मूलघाट चाहिँ लगभग चाहिँ गर्मी ठाउँै हो भने चाहिँ चिनिने ठाउँ हो, तर त्यति साह्रो चाहिँ गर्मी चाहिँ भएको छैन आज चाहिँ भनौँ न। के भाइलाई गर्मी भयो भाइ?
हजुर।
कतिको गर्मी छ आजको फिल?
ठिक छ, यत्तिको यत्तिको डे हुनुपर्छ नि त।
न पानी परेको छ न घाम लागेको छ, शीतल भइरहेछ। जे होस् धेरै धेरै पछि चाहिँ केटा हो भ्लग पनि आयो होइन। त्यही हो, अब चाहिँ हिँड्नु पनि पाएको छैन, डुल्नु पनि पाएको छैन होइन। अब बिस्तारै बिस्तारै अब डुलिन्छ घुमिन्छ। अब भ्लग चाहिँ अब कन्टिन्यू नआए कन्टिन्यू चाहिँ आउँछ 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 कि आउने त थाहा भएन केटा, तर भ्लग चाहिँ आइरहेको छ है केटा हो। हेर्नु चाहिँ नछोड, त्यही भन्छु म चाहिँ। जीवन हो घाम छाया छुटेपछि दुवै हुन्छ होइन भाइ?
हजुर।
भाइ आफ्नै चिल तरिकामा छ कि क्या हो?
अनि चिल।
ल केटा हो, अब चाहिँ हामी छेउछेउमा आइपुगिसकेको छौँ है केटा हो। यहाँदेखि चाहिँ त्यस्तो दृष्टिकोणहरू चाहिँ देखिँदैन रहेछ। अब तल यहाँ यो टर्निङमा चाहिँ म एकचोटि रोक्छु होला केटा हो, अनि यसो एक दुईवटा फोटोसोटो खिच्ने भाइसँग, अनि तिमीहरूले त्यहाँको नेचर, त्यहाँदेखि देखिने नेचरहरू पनि देखाउने छु है त केटा हो। बब्लु तरिकाले एकछिनै त्यही जस्तो लाग्छ मलाई। यहाँ एकचोटि टर्निङ चाहिँ आउनु पर्ने जस्तो लाग्छ, के हो कसो हो केटा हो। नआएको धेरै पनि भयो, मुगला बिर्सिसक्यो कि क्या हो भन्ने पनि कुरा हुन्छ केटा हो होइन। तर टर्निङ चाहिँ आउँछ, यो टर्निङ आउँछ भनेको आइ पनि सक्यो केटा हो। ल झकास तरिकाले टर्निङ आइपुगिसक्यो केटा हो। ल अब चाहिँ टर्निङमा यसो बब्लु तरिकाले केटा हो। अब यहाँदेखि सिनेरीहरू हेर्ने हो केटा हो। यहाँदेखि हेर केटा हो, बब्लु देखिरहेको छ सिनेरी चाहिँ।
हेर्न सक्छौ केटा हो, बब्लु तरिकाले सिनेरीहरू चाहिँ मस्तसँगले चाहिँ। अब यहाँदेखि चाहिँ अब हाम्रो यात्रा हुन्छ होला। भाइ चाहिँ चिल तरिकामा।
सिनहरू
कस्तो भयो लागिरहेको छ भाइ आज बर्थडेको बेलामा यसो ठ्याक्क घुमघाममा
एकदम रमाइलो भइरहेछ मूलघाटमा एकदम सेलिब्रेट गर्नको लागि।
चकास तरिकाले होइन? केटा यो के अरे बाइकमा बस्दा चाहिँ क्या शीतल भइरहेको थियो, अब बाइकमा छोडिसकेपछि चाहिँ अलिक गर्मी गर्मी फिल भइरहेको छ है केटा हो। ल केटा अब चाहिँ यहाँदेखि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ ल। अब डाइरेक्ट हामी मूलघाट पुगेपछि भेट्नुपर्छ। अहिले चाहिँ हामी बगरमा चाहिँ छौँ है केटा, हामी चाहिँ मूलघाटको बगरमा दामीसँगले। अहिले चाहिँ केटा खोलाहरू पनि बगिरहेको रहेछ। यहाँ चाहिँ दाइहरूले चाहिँ पानी लगेर चाहिँ अब त्यो हुन्छ नि, खोइ के के थाहा भएन मलाई केटा हो। ए केटा हो, बाइक हालत चाहिँ खराब भइसकेको छ भाइको, ए प्ल्याकप्लुट म्ल्याटप्लुट भइरहेको छ। ल केटा अब चाहिँ हामी एकछिनमा भेट्नुपर्छ। अहिले चाहिँ मूलघाट पनि आइपुगिसकेको छौँ। यहाँदेखि हेर्न सक्छ केटा मूलघाटको पुलहरू चाहिँ मस्तसँगले चाहिँ एकचोटि ढोकिदिया। अब चाहिँ हामी यहाँ चाहिँ फिस सिस छाइन्छ होला, कहाँ कहाँ बस्ने भनेर सोचिरहेको छौँ भाइ र म चाहिँ। त्यही हो भाइले चाहिँ अति हाँस उठायो। तर केटा हो खोला के अरे यो के भन्छ यसलाई, खोला भन्छ, खोला छैन नि हो यो मूलघाट।
मूलघाट
तर के भन्छ नि मूल ठुलो खोला, ठुलो हुनालाई चाहिँ के भन्छ नि, ल जे भए पनि खोला के पानी चाहिँ ओभर बढेर आएको रहेछ केटा हो। मलाई चाहिँ भन्न आएन होइन, तिमीहरूलाई भन्न आउँछ भने चाहिँ कमेन्ट समेन्ट गर्नु चाहिँ नबिर्स। ल केटा अब एकछिनमा भेट्नुपर्छ। अहिले चाहिँ खाजासाजा खाएर पनि निस्किसकेको छौँ होइन। यहाँदेखि हेर्न सक्छौँ, यहाँदेखिको भ्यू बबाल तरिकाले केटा हो। यस्तै छ अहिलेको हाम्रो भ्यूहरू चाहिँ बब्लो तरिकाले।
माथि माथि हिँड्दैछ पानी चाहिँ
के भन्नु छ भाइ,
एकदम
फ्रेस भयो होइन त?
के भन्छ यो खोलाको मूलघाट आउनुहोस्, माछा खानुहोस् अनि जानुहोस्।
आम्बो भाइको कडा आयो है। ल केटा हेर्न सक्छ अहिलेको हाम्रो भ्यूहरू चाहिँ बब्लु तरिकाले। अनि खाजासाजा खाइयो होइन, माछा साछा खाइयो। अनि हाम्रो चाहिँ यो लगभग हाम्रो धेरै अगाडिको प्लानहरू पनि थियो नि त, अनि प्लान चाहिँ आज सक्सेस भयो भनौँ न धेरै पछि।
त्यही अनि यहाँ तल पनि लभली रहेछ त ठाउँ त, तर त्यहाँ
तर कसको हो त्यो बन्द भइसकेको रहेछ भाइ,
हो र
के के हो बन्द भन्दा पनि यो दोकान चाहिँ कसको हो भन्ने कुरा हो नि त भाइ।
अँ त्यो पनि
ल केटा हो यस्तै छ केटा हो अहिलेको हाम्रो नेचरहरू चाहिँ। प्लस यहाँ चाहिँ दामीसँगले उयो भइरहेको रहेछ यार केटा हो। तिमीहरूलाई म यहाँदेखि जुम गरेर देखाउने छु।
भनिदिनु न यहाँ अस्ति बनेको यो माथि माथिको रोड माथि पानी बग्दैछ,
ल केटा हो, ए
रोडमाथि पानी बग्दैछ।
बब्लु देखिरहेको छ केटा हो। अब यस्तै हो, हामी चाहिँ अब पर पुग्छौँ होइन, पर पुगेर चाहिँ यता फर्केर चाहिँ फोटोसोटो खिच्छौँ होला। अनि फोटोसोटो खिचेर चाहिँ घरतर्फ केटा हो। ए बब्लु नेचर हेरो, रमायो, हिँडो, खायो, पादो थेरो, त्यही हो केटा हो। अहिले हाम्रो जिन्दगी यसरी बितिरहेको छ। ल बब्लु तरिकाले नेचर चाहिँ। बुझिनँ मैले तिम्रो त्यो माया जब तिमी मेरो साथ थिएनौ। केटा हो गीत गाउनु चाहिँ स्वर चाहिँ जोटको छ, तै पनि I will try भनेर बेस्ट भने जस्तै भइरहेको छ केटा हो। पर छेउमा पुग्ने होइन, अनि चाहिँ आउने। ल अहिलेको लागि बाई बाई। अब चाहिँ हामी एकचोटि भिजिट पनि हानेर चाहिँ अब घरतर्फ चाहिँ लाग्यौँ है त केटा हो। अहिलेको यस्तै छ केटा हो, ए बाइक अनि यताको भ्यूहरू हेर्न सक्छ केटा हो। अब यहाँदेखि चाहिँ अब हामी चाहिँ घरतर्फ लाग्छौँ होला। अनि यहाँ चाहिँ अहिले चाहिँ प्लस पनि भइरहेको रहेछ यो साइडतिर चाहिँ, होटेलतिर चाहिँ केटा हो। ल बाई बाई।
के चाहिन्छ चाहिँदैन?
अब चिया सिया हान्न चाहिँ अब चिया सिया हान्न चाहिँ बसिरहेको छौँ होइन। यहाँ चाहिँ हाम्रो भाइले चाहिँ दामीसँग कलमा बोलिरहेको अवस्था, प्लस म चाहिँ बिन्दास तरिकाले केटा हो।
तिमी कहाँ छौ?
ल त्यस्तै छ, रमाइलो भइरहेको छ, इन्जोय भइरहेको छ दामीसँगले केटा हो होइन।
ए अनि कल गरेर आएछौ किन?
अनि भिडियो के कस्तो लाग्यो तिमीहरूलाई त्यो चाहिँ कमेन्ट गर्नु नबिर्स केटा हो।
मागी ए 500
अनि हल्का हल्का क्लिपहरू चाहिँ सुद्धादेखि उता गएको क्लिपहरू चाहिँ तिमीहरूलाई देखाउनेछु।
ए चाहिन्छ नि,
अनि त्यहाँदेखि चाहिँ मेरो भिडियो अन्तिम हुनेछ।
चाहिन्छ नि।
ल अहिलेको लागि बाई। अब चाहिँ लाग्यो है अब घरतर्फ चाहिँ केटा हो। अब चाहिँ हाम्रो घरतर्फकै यात्रा केटा हो। ल दामीसँगले हेर्न सक्छौ ल झकास तरिकाले। अहिले चाहिँ अब घरतर्फ हिँड्ने हो केटा हो। त्यही हो, अघि चाहिँ हामी मूलघाट सुलघाट गइयो यसो भाइसँग होइन, चिल हान्यो, त्यही हो केटा हो। जिन्दगी त्यसै चलिरहेको छ अहिलेको हाम्रो चलन चल्तीमा। ल साइड साइडमा हेर केटा हो, अब त्यही हो। नजाऊ न मलाई छोडेर मायाको बाचा कसम तोडेर आऊ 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 न। केटा हो अहिले चाहिँ दामीसँगले बादलहरू चाहिँ लागिरहेको रहेछ है, पिस तरिकाले केटा हो दामीसँगले। ओहो बिस्तारै बिस्तारै त्यही हो केटा हो। यहाँ हेर न केटा हो, कस्तो मिठो बादल केटा हो। ल रैला तरिकाले हिँडिरहेको छ भाइ र म चाहिँ। भाइको चाहिँ एग्रेसिभ तरिकाको कुदाइ छ, अति बबाल तरिकाले स्पिड भन्ने चिज चाहिँ नि भाइ त सिक्नुपर्छ वाला जस्तै छ केटा हो। ल के हो यो? ल मैले के स्पिड हानेको अघि भन्नु हो, भाइको स्पिड त ल ल ल ल केटा अब भरेसमा भेट्नुपर्छ है। अहिले चाहिँ घर पनि आइपुग्नु लागिसक्यो भएन भाइ?
अन्त स्पिडै हान्छ, यहाँसम्म त स्पिडै हान्छ नि।
अँ त्यस्तो हान्छ नि केटाहरूले। ल केटा हो, अब त्यस्तै भयो आजको दिनचर्या चाहिँ होइन केटा हो। अब यो नेक्स्ट भ्लगमा चाहिँ योभन्दा राम्रो राम्रो भ्लग ल्याउन ट्राई गर्नेछु। आजको लागि तिमीहरूलाई बाई बाई, अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त।